Yes, Lord. बलिया हुन्छ एकान्तमा। बाबा तपाईँको नाउँमा चाहिँ होसाना गाउँदै स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति येशूलाई होस् सदा।
आइतबारको सन्देशमा हामी तपाईँलाई स्वागत गर्छौँ र विशेष गरी हामी तपाईँलाई विशेष स्वागत गर्छौँ आजको दिन। र यति बेला हामी आइतबारको सन्देशलाई सुरु गर्दैछौँ। अहिले भर्खर हामी शक्तिशाली हामीले आराधनाभित्र थियौँ र आराधनामा हामीले एउटा घोषणा के भन्दै थियौँ भनेदेखि उद्धार पाएकाहरू बलिया हुन्छन् भनेर हामीले भजन गाइरहेका थियौँ है। र प्रभुले आफ्नो छोरालाई धेरै मात्रामा आशिष दिउन् र आजको दिन हामी आराधनामा थियौँ र गत दिनहरूदेखि नै हामीले आइतबारको सन्देशमा हामीले विशेष गरी थुप्रै विषय लिएर हामीले तपाईँको बिचमा ल्याएर आयौँ। अनि गत जुन प्रकारको आइतबार पनि हामीले एउटा शक्तिशाली विषय लिएर इभेन्ट एउटा हामी चर्चा गर्दै थियौँ। अनि त्यो चाहिँ के हो भनेदेखि purpose of the coming of Christ, यानि येशू प्रभुको आउने उद्देश्यको बारे लिएर हामीले विगत आइतबार हामीले सन्देशमा चर्चा गर्दै थियौँ। When Christ will come, यानि प्रभु कहिले आउनुहुन्छ भन्ने बारे लिएर हामीले चर्चा गऱ्यौँ है। अनि कसैलाई यो सन्देश सुन्नु तपाईँलाई इच्छा लाग्छ भनेदेखि तपाईँले यही पेजमा गएर गत सन्डेको टेलिकास्टलाई हेर्न सक्नुहुन्छ। र आज चाहिँ तपाईँको बिचमा एकदमै छोटकरी, एकदमै छोटो रूपमा तपाईँको बिचमा हामी आइतबारको सन्देशलाई लिएर उपस्थित भएका छौँ। र आज चाहिँ विशेष हामी इपिस्टल, हामी विशेष गरी हामी पाउलको पत्रीबाट हामी केही कुरा चर्चा गर्न लागिरहेका छौँ। अनि थुप्रै एउटा 12-13वटा पाउलले लेखेको पत्री मध्येमा चाहिँ रोमीको किताब एउटा यस्तो किताब हो जुन चाहिँ किताबलाई हामी के भन्छौँ भने बुक अफ डक्ट्रिन्स पनि भन्छौँ, एउटा सिद्धान्तको किताब पनि भन्छौँ। किनभनेदेखि यो पाउलले जुन प्रकारले, पाउल प्रेरितले जुन प्रकारले यो रोमीको पुस्तकलाई एउटा प्रस्तुत गरेको छ, वास्तवमा यो एउटा हेर्नु हो भने कोरिन्थीमा हुँदाखेरिको लेखिएको एडी 57 to 58 मा लेखिएको। यसलाई हामी यसो हेर्नु हो भने पाउलले एउटा यो धार्मिकताको एउटा के छ भने एउटा नयाँ व्यवस्थाको एउटा ढाँचाको रूपमा प्रस्तुत गरेको हामी देख्छौँ। यद्यपि उद्धार मुक्तिको कुराको लागि मानिसहरूले ती दिनहरूमा थुप्रै एउटा विधि विधानहरू थियो, थुप्रै एउटा यस्तो फेस्टिभल्सहरू थियो, थुप्रै एउटा यस्तो चाडहरू मान्नु पर्थ्यो। तर पाउलले यहाँनिर यो रोमीको पुस्तकलाई पढ्दै गर्दा हामी के बुझ्छौँ भने एउटा सुसमाचारीय क्षेत्रमा पाउलले एउटा यस्तो ढाँचामा यो पुस्तकलाई प्रयोग गरेको छ कि धार्मिकताको व्यवस्था चाहिँ एउटा नयाँ ढाँचामा प्रस्तुत गरेको हामी देख्छौँ। त्यहाँनिर हेऱ्यो भने यो पुस्तकलाई मात्रै हेऱ्यो भनेदेखि how Christ is the end of the law है, यो हामी बुझ्छौँ। To those who believers no more ceremony law है, यहाँनिर धेरै औपचारिक रूपमा धेरैवटा यस्तो चाडबाडहरू चाहिँ अब मनाउनु पर्दैन भन्ने पाउलको भनाइ थियो। वास्तवमा स्पेसल सेक्रिफाइस चाहिँ ओल्ड टेस्टामेन्टमा हेऱ्यो भने त्यो एउटा निड थियो, खाँचो थियो, बलिदानको कुरो खाँचो थियो। तर पाउलले जब पनि रोममा भएको रोमको बासिन्दाहरूलाई, जुइस र जेन्टल्सहरूलाई यसो भन्दैछ, नो मोर सेरेमनी ल, अबदेखि उता चाहिँ कुनै पनि यस्ता चाडबाडहरू छैन, किनभनेदेखि अब कुनै पनि यस्तो बलिदानहरू पर्दैन, किनभने येशू ख्रिस्टको बलिदानले सबै कुरो मेटिएको छ भन्ने एउटा पाउलको भनाइ हो। अनि पाउलले जब हामी हेर्दै गयो भने एउटा यस्तो शक्तिशाली स्टेटमेन्ट के छ भने men are now saved by faith in Christ, God's son who has come to fulfill the Old Testament पनि भन्छ। यो पाउलले जुन प्रकारको रोमीको पुस्तकलाई लेख्दै गर्दा रोमीको थुप्रै एउटा कुरा छ, तर आज म सबै ठाउँमा नगएर रोमीको किताबमा हामी जानेछौँ है। रोमीको किताबमा जाँदै गर्दा 6:14 यसरी भन्छ, किनकि तिमीहरू व्यवस्थाको अधीनमा होइनौ तर अनुग्रहको अधीनमा छौ भनेर भन्दैछ। वास्तवमा पावलले रोमीको मण्डलीलाई बताउँदै गर्दा चाहिँ अब हामी हाम्रो कर्मले, हाम्रो कामले होइन, तर अब चाहिँ हामी परमेश्वरको अनुग्रहमा चाहिँ यानि येशू ख्रिस्टको विश्वासमा चाहिँ हामी सेभ भएका छौँ, अन्डर his grace भनेर भन्दैछ। त्यसले गर्दा आज चाहिँ म रोमीको पुस्तक तपाईँलाई कहाँबाट आजको सन्देश दिन गइरहेको छु, रोमी 8मा हामी जानेछौँ। तपाईँसँग बाइबल छ भने बादमा पनि हेर्न सक्नुहुन्छ।
रोमी जब हामी रोमीको पुस्तक 8 मा आयो भने यो रोमीको पुस्तक 8 को यो 8 अध्यायलाई मात्रै पढ्यो भनेदेखि थुप्रै एउटा विषय लिएर चर्चा गरेको छ। यसमा थुप्रै एउटा शीर्षक छ, किनभने यो 8 मात्रै हेऱ्यो भने एउटा स्पिरिचुअल टर्म आध्यात्मिक क्षेत्रमा लेखिएको छ थुप्रै एउटा विषय लिएर। तर भर्स जब हामी रोमी 8 को जब हामी 38 अनि 39 मा आयो भनेदेखि हामी के पाउँछौँ, हामी त्यो कुरालाई पढ्नेछौँ है। यहाँ यसरी लेखेको छ रोमी 8 को 38 अनि 39 मा, किनकि म यो पक्का गरी जान्दछु कि मृत्यु वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइ वा गहिराईले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रो प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गराउँछन्। यो पद पढ्दै गर्दाखेरि हामी के बुझ्छौँ भनेदेखि यहाँ पनि पावलले रोमीको मण्डलीलाई यसरी भन्दैछ, कुनै पनि यस्ता कुराले चाहिँ ख्रीष्टको प्रेमबाट हामीलाई अलग गराउन सक्दैन। उचाइ न गहिराई या हुने कुरा या पनि आउने कुरा, मृत्यु या जीवनले या स्वर्गदूत या प्रधानताले भन्ने कुरा छ। भन्नुको मतलब no one can separate us from the love of God. Amen. कुनै पनि परिस्थिति होस्, जस्तै पेन्डेमिक सिचुएसन होस्, या जेसुकै होस्, के भन्दैछ भने हामीलाई कुनै पनि कुराले हामीलाई सेपरेट गर्नु सक्दैन उहाँको प्रेमबाट। त्यसैले भर्स 35 मा मात्रै हेऱ्यो भनेदेखि हामी यहाँ पाउँछौँ, रोमी 8 को 8 को 35 लाई हेऱ्यो भनेदेखि यहाँ यसरी छ, कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गराउने भन्दैछ। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गराउने? के सङ्कटहरूले अर्थात् दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अर्थात् है खतरा वा तरवारले भनेर यहाँनिर प्रश्नसहित भन्दैछ। कुनै पनि कुराले चाहिँ हामीलाई प्रेमबाट अलग गराउँदैन। अनि यो प्रेम चाहिँ कस्तो प्रेम पावलले वास्तवमा प्रेजेन्ट गर्दैछ भनेदेखि अनकन्डिसनल लभको बारेमा चर्चा गर्दैछ यहाँनिर। अनकन्डिसनल लभ यानि परमेश्वरको प्रेम चाहिँ अनकन्डिसनल, यो कुनै पनि शर्त बिनाको प्रेमको बारेमा चर्चा गरेको। अनि ग्रिकबाट यसलाई अगापे पनि भनिन्छ। अनि यसलाई लिटरली मिनिङ गयो भनेदेखि the highly form of love है, charity and the love of God for man and for के छ भने म्यान फर गड पनि भनिन्छ। अनकन्डिसनल लभ यानि आज मैले यो विषय लिएर चर्चा गर्दै गर्दाखेरि यो अनकन्डिसनल लभभित्र थुप्रै कुरा लुकेको छ। शर्त बिनाको एउटा प्रेमभित्र थुप्रै एउटा कुरा लुकेको छ। अनि ती थुप्रै एउटा मध्येमा चाहिँ एउटा चाहिँ के हो भनेदेखि चाहिँ आज म तपाईँसँग के विषय लिएर हल्का चर्चा गर्नेछु भनेदेखि ब्लेसेड होपको बारेमा। अनि यो अनकन्डिसनल लभभित्र चाहिँ के लुकेको छ भने ब्लेसेड होप छ। अनि होप मात्रै, not only hope but blessed hope भनेर भन्छ है। अनि यो रोमीको पुस्तकलाई पढ्दै गर्दा हामी के पनि बुझ्छौँ भने साङ्केतिक रूपमा हामीलाई यो दिनहरूमा एउटा ब्लेसेड होप, एउटा अनमोल एउटा आशाको कुरो छ। त्यसै कारणले यूहन्ना 15:19 हेऱ्यो भनेदेखि नि यहाँ के कुरा पाउँछौँ भनेदेखि यूहन्ना 15 को जब हामी 19 हेऱ्यो भने यसरी लेखेको छ, यदि तिमीहरू यो संसारको हुँदो हो त संसारले तिमीहरूलाई आफै आफ्नै ठानेर माया गर्ने थिए, तर तिमीहरू यो संसारको होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्छ। एउटा ब्लेसेड होप, एउटा अनमोल आशाको कुरा के छ भने हामीहरू यो संसारको होइनौँ। तपाईँलाई प्रश्न लाग्छ होला, हामी संसारमै छौँ, संसारमै जिरहेको छौँ, संसारकै परिस्थितिमा हामी बगिरहेको छौँ, तर बाइबलले के भन्छ भनेदेखि हामी यो संसारको होइनौँ रे। त्यसै कारणले हामी यो संसारको नभएको कारणले संसारमा थुप्रै एउटा परिस्थितिहरू छ, जुन चाहिँ कुराहरू चाहिँ सायद हामीलाई पचाउन गाह्रो पर्ने अवस्थाहरू छ। यूहन्ना 15:16 हामी हेर्दै गए पनि मलाई तिमीहरूले रोजेनौ तर मैले तिमीहरूलाई रोजेँ भनेर भन्दैछ। अब हामी हेर्नु हो भने संसार चाहिँ वास्तवमा अशान्तिले भरिएको छ। आजको दिन अहिलेको परिस्थितिलाई हेर्नु हो भने संसार एउटा यस्तो परिस्थितिमा गुज्रिएर गइरहेको छ। अहिलेको वर्ल्डको हामी एउटा जेनरल पोइन्ट अफ भ्यूलाई हामी यसो हेऱ्यौँ भनेदेखि नि एउटा के छ भने एउटा पेनफुल अवस्थामा गुज्रिरहेको छ। यता हेऱ्यो भने महामारी, उता हेऱ्यो भने झगडा, यता हेऱ्यो भने दङ्गा, थुप्रै कुराहरू छन्। यसो हेर्ने पनि there is no peace in the world अनि everybody are searching the peace of God, यानि परमेश्वरबाट पाइने त्यो शान्तिलाई खोजिरहेको हामी देख्छौँ। अयुबको किताबमा जब हामी हेर्दै गयौँ भने 14 को जब हामी 1लाई चाहिँ पढ्दै गयो भनेदेखि स्त्रीबाट जन्मेको मानिस चाहिँ अल्प आयुको हुन्छ अरे, अनि के हुन्छ, अशान्तिले भरिएको हुन्छ अरे। धेरैपल्ट हामीलाई लाग्छ होला हाम्रो परिस्थिति एउटा नाजुक अवस्थामा गुज्रिरहेको हुन्छ होला, कसैलाई हेल्थको इस्युजमा प्रब्लम भइरहेको हुन्छ होला, कसैलाई फाइनेन्सियल इस्युजमा प्रब्लम भइरहेको हुन्छ होला, कसैलाई आफ्नो आफ्नो वर्किङ प्लेसमा भनौँ त्यो प्लेसमा इस्युजहरू छ होला। तर बाइबलले यसरी भन्छ नि, स्त्रीबाट जन्मेको मानिस अल्प आयु सँगसँगै अशान्तिले भरेको हुन्छ। बाइबलले यही कुरा बताउँछ, संसार चाहिँ अशान्तिले भरेको छ। यो संसारलाई जब हामी यसो निहाल्छौँ, हामी हेर्छौँ भने संसार चाहिँ चिन्ता र फिक्रीले दबिएर बसिएको छ। अनि चिन्ताको कुरो छ। जब हामी यो प्रेजेन्ट सिचुएसन यानि प्रेजेन्ट टाइमलाई हेर्छौँ भनेदेखि world are worried about future, यानि यो जुन प्रकारको हाम्रो यो समाज भनौँ, हाम्रो समय भनौँ, एउटा वरिड छ, फिक्री छ, चिन्ता छ के भने फ्युचरको लागि। त्यसै कारणले हिब्रू 12:25 हेऱ्यो भनेदेखि के लेखिएको छ भनेदेखि चिन्तित हृदयले भन्छ मानिसलाई चाहिँ अशान्ति ल्याउँछ अरे। चिन्तित हृदय भएको कुराले चाहिँ जहिले पनि अशान्ति ल्याउँछ भनेर भन्छ। अब हामी अर्को प्यासेजमा जानेछौँ, यूहन्नाको पुस्तक जब हामी 16:33 आयो भनेदेखि यहाँनिर के कुरा लेखेको छ भनेदेखि, मैले तिमीहरूलाई यो कुरा यो हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई के छ, संसारमा चाहिँ तिमीहरूलाई चाहिँ के छ भने सङ्कटको कुराहरू छ, अशान्तिको कुराहरू छ, तर साहस गर, मैले चाहिँ संसारलाई जितेको छु भन्छ। वास्तवमा संसारमा अशान्ति छ, सङ्कटको कुराहरू छ, तर साहस गर, मैले चाहिँ यो संसारलाई जितेको छु भनेर भनेको छ। अनि 12:46लाई हेर्दै गयो भने म संसारमा ज्योति भएर आएको छु कि मलाई विश्वास गर्ने जुनसुकै अन्धकारमा चाहिँ रहन नपरोस्, संसारलाई चाहिँ बचाउन आएको छु भनेर चाहिँ यो जुन यूहन्नाको पुस्तक 12 पनि त्यही कुरा बताउँछौँ। अनि 46, 47लाई पढ्दै गयो भने हामी के पनि पाउँछौँ भनेदेखि म चाहिँ संसारमा इन्साफ गर्न होइन तर बचाउन आएको हो भनेर भन्दैछ। अब हामी अन्तिम अन्तिममा एउटा भर्समा आउँदै गयो भने पहिलो कोरिन्थी 15 जब 50 देखि मुनि हेर्दै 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 गयो भने त्यहाँ एउटा ब्लेसेड कुरा हामी पाउँछौँ। आज म निचोमा आउँदै गर्दा यो भन्न खोजेको, यहाँ यसरी लेखेको छ, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दैछु। 51मा है, हेर म तिमीहरूलाई रहस्य भन्दैछु, हामी सबै मरिजाँदैनौँ, यानि हामी कोही पनि सुत्दैनौँ, तर हामी सबै परिवर्तन हुनेछौँ। ब्लेसेड होप, एउटा अनमोल आशा चाहिँ के छ भने we will not die, we will not sleep पनि भन्छ, but we shall all be changes in his kingdom of God भनेको छ। यहाँनिर ब्लेसेड कुरा लेखिएको छ। संसारमा चिन्ताको कुराहरू छ, अशान्तिको कुराहरू छ, तर एउटा कुरो के छ भने ब्लेसेड होप के छ भनेदेखि तिमीहरू संसारको होइनौ भनेर भन्दैछ। सायद हामीसँग आफ्नो आफ्नो इस्युजहरू होला, अघि भन्दै थियौँ कतिलाई अनस्पोकन इस्युजहरू होला, तर भए पनि यहाँनिर बाइबलले भन्छ we are not belongs to the world, we are children. त्यसै कारणले लुका 12मा जब आयो भनेदेखि नि, 22मा आयो भनेदेखि यहाँ के पाउँछौँ भनेदेखि नि, अनि उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, यसकारण म तिमीहरूलाई भन्दछु, आफ्नो प्राणको लागि तिमी आफ्नो प्राणको लागि के खाउला र आफ्नो शरीरको लागि के लाउला भन्ने फिक्री नगर, किनकि प्राण चाहिँ खानेकुराभन्दा र शरीर चाहिँ वस्त्रभन्दा ठुलो हो। कागहरूलाई यद्यपि चराचुरुङ्गोलाई हेर त, उनीहरू न त उनीहरूको थुपार्ने ठाउँहरू छ, न त स्टोर गर्ने ठाउँ छ, र भए पनि उनीहरू सर्भाइभ गरिरहेको छ। त्यसले गर्दा आज म तपाईँलाई के भन्न खोज्दैछु भने एउटा अनमोल आशाको कुरो बताउँदछु। त्यो चाहिँ के हो भनेदेखि यो संसारमा अशान्ति छ, पक्का हो। यो संसारमा दुःख छ, यो संसारमा पीडा छ, यो संसारमा दुःख, बिमार, अशान्तिको कुरा छ। तर बाइबलले भन्छ we are not belongs to the world. हामीहरू एक दिन यो संसार छाडेर जान्छौँ, तर परमेश्वरले हामीलाई यस्तो संसारभित्र लानुहुन्छ, त्यो चाहिँ के ब्लेसेड हो, जहाँ चाहिँ के हो भनेदेखि कहिले पनि बिमार हुँदैन। सायद त्यहाँ भोलि सिधा गरेर भन्नु हो भने नानीहरूलाई भनेको जस्तो हो भने हामीलाई तिर्खा लाग्दैन, हामीलाई भोक लाग्दैन, त्यहाँ सुनको सडक छ हामी भन्ने गर्छौँ, ब्लेसेड होप छ। त्यसले गर्दा आज सायद हामीलाई चिन्ता हुन्छ होला, बा आजको भाइरसले, आजको जुन प्रकारको कोभिडको कुराले पनि मर्ने हो कि बा, कतिलाई चिन्ता छ। तर आज मैले यसो सोच्दै मेरो जीवनमा हेऱ्यो भने एक दिन सबैजना यो संसार छाडेर जानुपर्छ। यो तितो र कडा सत्य छ। तर मजाको कुरा के छ भने those who believe in Christ, जसले परमेश्वरमाथि भरोसा गरेको छ, येशू ख्रीष्टलाई जीवन दिएको छ भनेदेखि ब्लेसेड होपको कुरा के छ भने हामी कहिले नमर्ने ठाउँमा हामी जाँदैछौँ। त्यसै कारणले म तपाईँलाई उत्साह दिन्छु। आजको दिन सायद हामी बिहानदेखि बेलुकीसम्म हामीले हाम्रो मिडियाबाट कतिवटा कुराबाट हामीले कस्तो कस्तो कुराहरू सुनेर हामी डर भय त्रासकोमा छौँ होला। तर म तपाईँलाई के भन्न चाहन्छु भने ब्लेसेड होप के छ भने यहाँनिर कुनै पनि कुराले चाहिँ हामीलाई उहाँको प्रेमबाट अलग गर्न सक्दैन। मृत्यु वा जीवनले, स्वर्गदूत वा प्रधानताले, है, वर्तमानको कुरा वा पछि हुने कुरा, बाइबलले त्यसरी भन्दछ। जस्तै परिस्थितिमा उहाँको प्रेमबाट हामी अलग गर्न सक्दैन। अनि त्यो प्रेमभित्र मैले भने के छ भनेदेखि ब्लेसेड होपको कुरा छ, अनमोल एउटा आशाको कुरा छ। There is a hope, never give up. त्यसै कारणले बाइबलमा यो बारम्बार यो कुराहरू होपको कुराहरू गरेको छ। अनि जुनियर मार्टिन लुथरले पनि एउटा कुरा यसरी भन्छ, if you cannot fly भन्छ, हामी उड्न सक्दैनौँ भनेदेखि then run रे, कुद्नु रे। If you cannot run then walk पनि भन्छ, कुद्नु सक्दैन पनि हिँड्नु भन्छ रे। If you cannot walk then crawl भन्छ, हिँड्नु सक्दैन पनि घिस्रेर हिँड्नु भनेर भन्छ। भन्नुको मतलब जुनियर मार्टिन लुथरले यो स्टेटमेन्ट साह्रै एउटा शक्तिशाली बताएको छ। भन्नुको मतलब किप मुभिङ, जस्तै परिस्थितिमा होस् हामी अगाडि बढ्नुपर्छ, जस्तै परिस्थिति किन होस् अगाडि बढ्नुपर्छ। आज हामी जुन चाहिँ परिस्थितिमा छौँ, मलाई कस्तो लाग्छ भने हामी यो 21st सेन्चुरीमा हामी छौँ, we are the blessed generation म भन्न चाहन्छु। सायद कतिजनाले भन्छ होला यो पुस्तामा जन्मिनु त बेकार रहेछ भन्छ भने म तपाईँलाई के उत्साह दिन चाहन्छु, यो पुस्तामा अहिले जतिजना हामी जिरहेका छौँ हामी ब्लेसेड जेनेरेसनमा छौँ। प्रभुको एउटा ग्रेस, प्रभुको एउटा अनुग्रहको एउटा जेनेरेसनभित्र हामी बसेका छौँ। सायद आजभन्दा धेरै वर्ष अगाडि थुप्रैवटा यस्तो घटनाहरू भयो होला, यो संसारमा परिस्थिति आयो होला, महामारी आयो होला, वर्ल्ड वारको कुराहरूसँग मान्छेले झेलेर आयो। तर अहिले हामी जुन चाहिँ परिस्थितिमा हामी छौँ, we are the blessed generation हो। किनभने संसार यस्तै हो, संसारमा जुन प्रकारको परिस्थिति यस्तै भएर जान्छ। तर ब्लेसेड होप चाहिँ के हो भनेदेखि परमेश्वरले राखिदिनु भएको ब्लेसेड होप अफ इटर्नल छ। एउटा अनमोल एउटा आशा चाहिँ के छ हामीलाई, एउटा अनन्त जीवनको कुरो प्रभुले राखिदिनु भएको छ। र यति बेला आजको सन्देशलाई म सक्दै गर्दा म उत्साह के दिन चाहन्छु भने नेभर गिभ अप। तपाईँको जीवनमा जस्तै परिस्थिति किन नआओस्, फाइनेन्सियल प्रब्लम किन नआओस्, हेल्थको प्रब्लम किन नआओस्, तपाईँको थुप्रो एउटा समस्यामा घेरेको किन नआओस्, तर एउटा आशाको कुरा के छ भने God is always with us. परमेश्वर चाहिँ हामीसँग सधैँ हुनुहुन्छ। बाइबलको वचनले पनि भन्छ, भजन 91 पनि भन्छ। भजन 91 तपाईँले बारम्बार पढ्नुहोस्, त्यहाँनिर शक्तिशाली स्टेटमेन्ट छ है। त्यहाँनिर चाहिँ हामीलाई पखेटा मुनि लुकाउनुहुन्छ। त्यहाँनिर एउटा कुरो गरेको छ, प्रत्येकको लागि स्वर्गदूतको पहरा दिनुहुन्छ भनेर लेखेको छ। अनि यही चाहिँ हाम्रो लागि एउटा ब्लेसेड होप छ। र विशेष गरी आजको सन्देशलाई सक्दै गर्दा कतिजनाले सायद आजको दिन पहिलोपल्ट सुनिरहनु भएको होला, म तपाईँहरूलाई फेरि पनि स्वागत गर्छौँ। किनभनेदेखि विगत सन्डेमा पनि हामीले यही भन्दै थियौँ, यो सामाजिक सञ्जालद्वारा चाहिँ थुप्रैले हेर्ने गर्छ। सायद कतिजना चर्चमा आउनुहुन्न होला, कतिजनालाई येशू ख्रीष्टको बारेमा धेरै कुराहरू थाहा छैनन् होला। र पनि तर म तपाईँलाई के उत्साह दिन चाहन्छु भनेदेखि those who believe in Christ, जसले परमेश्वरमाथि भरोसा र आशा राख्छ नि, उसको लागि चाहिँ के छ भने ब्लेसेड होपको कुरा छ। अनि त्यो ब्लेसेड होप चाहिँ इटर्निटीको कुरा छ। त्यसै कारणले यति बेला म आजको आइतबारको सन्देशलाई सक्दै गर्दा म तपाईँसँग मिलेर छोटो प्रार्थना गर्नेछु। यद्यपि हामीसँग टाढाबाट थुप्रैजना जोडिरहनु भएको छ, तपाईँको लागि पनि प्रार्थना गर्नेछौँ। र अहिलेको जुन प्रकारको परिस्थिति छ, मैले बताइहालेँ, परिस्थिति यस्तै हो, कोही बेला बनेर जान्छ, कोही बेला भत्किन्छ, तर नेभर गिभ अप। हामी कहिले पनि गिभ अप नगरौँ हाम्रो जीवनलाई। यति बेला म छोटो प्रार्थना गर्नेछु। हामीलाई अति नै माया गर्नुहुने जीवित अनि जिउँदो परमप्रभु परमेश्वर बाबु, आजको आइतबारको सन्देशलाई सक्दै गर्दा यो छोटकरीमा साँच्चै नै प्रभु एउटा ब्लेसेड होप, जुन चाहिँ होप चाहिँ तपाईँले हाम्रो लागि इटर्निटीको कुरा राखेको छ, जुन चाहिँ होप चाहिँ परमेश्वर कोरिन्थीको किताब 15 लेखे अनुसारले हामी चाहिँ मरिजाँदैनौँ, तर हामी चाहिँ परिवर्तन हुनेछौँ तपाईँले भन्नुभएको छ। अनि त्यो एउटा परिवर्तन चाहिँ एउटा डिभाइन एउटा बडी तपाईँले दिनुहुन्छ। यसैले परमेश्वर बाबु त्यो ब्लेसेड होपको लागि प्रभु तपाईँलाई धन्यवाद। र अब यो समयमा जतिजना आजको दिन हामीसँग जोडिएको छ, सबैसँग तपाईँ रहनुहोस्। टाढादेखि जति नजिकहरू छ, गान्तोकदेखि लिएर सबै अरू अरू क्षेत्रबाट जति जोडिएको छ, सबैमाथि आशीर्वाद दिनुहोस् र हरेक परिस्थितिलाई चाहिँ विजय गराउन तपाईँले सहायता गर्नुहोस्। तपाईँको वचनले भने अनुसारले यो संसारमा सङ्कटको कुराहरू छ, तर ढारस गर, वचनले भने अनुसारले सबैलाई आशीर्वाद दिनुहोस्। यो समयको लागि धन्यवाद चढाउँदै येशू मसीह तपाईँको नाममा आमेन। यति बेला आजको सन्देशलाई सक्दैछौँ। तपाईँले स्क्रिनमा हाम्रो नम्बरलाई देखिरहनु भएको छ होला। तपाईँले प्रेयर रिक्वेस्ट छ भनेदेखि तपाईँले यो नम्बरमा आफ्नो केही प्रेयर रिक्वेस्टलाई पठाउन सक्नुहुन्छ। र आजको आइतबारको सन्देशलाई हामी सक्दै हामी आउने आइतबार फेरि पनि यसरी तपाईँसँग जोडिनेछौँ। त्यति बेरसम्म प्रभुले सबैजनालाई आशीर्वाद दिउन्। हवस् त, जय मसीह सबैजनालाई।